नगरपालिकामा छौँ र ललितपुर महानगरपछि यति बेला गोदावरी नगरपालिकाको अन्तिम मत परिणाम आउने तयारीमा छ र अबको केही मिनटमा नै गोदावरी नगरपालिकाको हामीले अन्तिम मत परिणाम पाउँदैछौँ र यति बेला विजय जुलुससहित बाजा गाजासहित आफ्ना प्रतिनिधिलाई यति बेला यहाँ स्वागत गर्नका लागि सबैजना नागरिकहरू मतदाताहरू आउने क्रम जारी छ र गोदावरी नगरपालिकामा यति बेला वडा नम्बर 13 र 14 को मत गणनाको कार्य जारी रहँदा 13 को अन्तिम मत परिणाम आइसकेको छ भने 14 को अब केही सय मात्रै मतगणना बाँकी रहेको अवस्था छ र नेकपा एमाले गोदावरीमा आफ्नो विरासत जोगाएको छ। नेपाली काङ्ग्रेस र माओवादीले यहाँ विभिन्न वडामा आफूलाई स्थापित गर्दै गर्दाखेरि विगतमा वडा नम्बर 2, वडा नम्बर 3 र वडा नम्बर 13 लगायत वडा नम्बर 10 नेकपा एमाले 2074 को निर्वाचनमा विजय हासिल गरेको थियो। तर यसपटक वडा नम्बर 2, 3 र 10 नेकपा एमाले गुमाउँदै गर्दाखेरि कतै गोदावरी नगरमा नेकपा एमाले शून्य त हुने होइन भन्ने खालको बहस पनि चलेको थियो। यद्यपि भास्कर थापाले वडा नम्बर 13 का उम्मेदवार भास्कर थापाले गोदावरी नगरपालिकामा एमालेको विरासतलाई जोगाउनु भएको छ र हामीसँग हुनुहुन्छ उहाँ, हामी कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ अनि बधाई छ।
धन्यवाद, नमस्कार।
के छ, कस्तो लागिरहेछ? फेरि जनताको बिचमा तपाईँ दोहोरिएर नै आउनु भएको छ होइन, के भन्नुहुन्छ?
यो अवसरमा म सम्पूर्ण आदरणीय मतदाता जनसमुदायमा हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। विगतमा हामीले गरेको काम जुन हामीले सुरुवात गरेका छौँ ती सम्पन्न गर्न बाँकी छन्, ती सम्पन्न गर्नका लागि थप जिम्मेवारी प्रदान गर्नुभएको छ। यो हिसाबले पनि म उहाँहरूप्रति अत्यन्त आभार प्रकट गर्दै यो खुसीलाई सम्पूर्ण जनताको खुसीसँग साटासाट गर्न चाहन्छु।
जस्तै नेकपा एमाले 2074मा 10वटा 14वटा वडामा 4वटा वडा जितेको थियो। यसपालि एमालेको विरासत नै नजोगिने हो कि भन्ने खालको चिन्ता बहस कार्यकर्तामा त देखिएको थियो एक हिसाबले, र तपाईँले अहिले वडा नम्बर 13बाट विजय हासिल गरेर एउटा वडा नम्बर गोदावरी नगरपालिकामा एमालेको विरासतलाई जोगाउनु भएको छ होइन, के छ अब गठबन्धन भर्सेस नेकपा एमाले थियो मैदानमा, यसलाई कसरी हेर्नु भएको छ जित्दै गर्दाखेरि?
मलाई जहाँसम्म छ हाम्रो गोदावरी नगरपालिकामा पनि विगतमा हामी विभिन्न राजनीतिक दलबाट निर्वाचित भएर आए पछाडि नगरपालिकामा शुद्ध जनप्रतिनिधिका हिसाबले एकाकार भएर हामीले आफ्नो कार्यकाल 5 वर्ष बितायौँ। यसमा सम्पूर्णको आफ्नो तहबाट जिम्मेवारी, अहम जिम्मेवारी रहेको थियो र त्यसै गरी भोलिका दिनमा अहिले चुनावी अवसरमा जो जुन दलबाट, पार्टीबाट, विचारबाट प्रेरित भएर चुनाव लड्दै गर्दा जुन जुन ठाउँबाट जिते पनि अब हामी सम्पूर्ण जनप्रतिनिधि हौँ। यो सिङ्गो गोदावरी नगरपालिकालाई समृद्ध बनाउनका लागि हिजो हामी जनप्रतिनिधि, आज हामी हिजोका जनप्रतिनिधिमध्ये केही हामी दोहोरिएका छौँ, मेयर साहबहरू दोहोरिनु भएको छ। उहाँ हामी सबै मिलेर समृद्ध बनाउनका लागि त्यसलाई अझ परिष्कृत गर्दै अगाडि बढ्नेछौँ। यो मानेमा हामी सम्पूर्ण जनप्रतिनिधि एक हुनेछौँ र गोदावरीलाई हामी हिजोको दिन जस्तै जनप्रतिनिधिबीचको विवाद र मनमुटाव हुन दिने छैनौँ। मलाई त्यसमा विश्वास छ, त्यसमा मेरो आफ्नो तर्फबाट अहम भूमिका रहनेछ।
अब वडा नम्बर 14 र त्यहाँ अब झौरा राशीका बासिन्दा लगायत वडा नम्बर 14 का बासिन्दाका लागि तपाईँको सन्देश र अब त्यहाँ रहेका तपाईँले काम गर्दा गर्दै अधुरा रहेका कामहरूको पुरा कामहरूको विषयवस्तु र के गर्नुहुन्छ, एउटा प्रतिज्ञा गर्नुहोस् आजको दिनमा।
आज हामीले विगतमा हामी 74 सालमा निर्वाचित भएर आइसकेपछि अब हामीले कोभिडको बावजुद पनि विभिन्न पूर्वाधारका योजनाहरू हामीले सुरुवात गरेका छौँ। सडक निर्माण, पार्क निर्माण, खेलकुदका चाहिँ ग्राउन्डहरू निर्माण, धार्मिक मठ मन्दिरको निर्माणका कुराहरू, सांस्कृतिक पर्यटन क्षेत्रका कुराहरू अगाडि बढाएका छौँ। ती हामीले अहिले सम्पन्न गर्न सकेका छैनौँ। आगामी यो कार्यकालमा ती सम्पूर्ण योजनाहरू पुरा गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ र त्यो पुरा गर्ने कुरामा मलाई जहाँसम्म हामी सफल हुनेछौँ, आम जनसमुदायले, मतदाताले त्यसमा हामीलाई भरपुर सहयोग गर्नुहुनेछ भन्ने विश्वास छ। तिनै अधुरा कामलाई सम्पन्न गर्ने बाचा गर्दै र हाम्रो वडालाई समृद्ध बनाउने सवालमा थप छलफल गर्दै विज्ञहरूसँग राय सल्लाह लिँदै हामी आगामी योजना अगाडि सार्नेछौँ। यसमा मलाई विश्वास छ, सम्पूर्ण जनताले साथ दिनुहुनेछ।
हस्, धन्यवाद।
हस् हस्, thank you.
दर्शकवृन्द, हामी प्रत्यक्ष प्रसारणमा छौँ र गोदावरी नगरपालिकामा यति बेला नेकपा एमाले आफ्नो एउटा वडा जोगाएर विरासत जोगाएको छ।